पीडाको यो घडीमा हामी एक भएर यसको सामना गर्नुपर्नेछ। तपाईहरुको यहाँ जो ठुलो क्षति भएको मैले प्रत्यक्ष आँखाले देखेँ, कैयौँ गाडी डुबेको, मोटरसाइकल अझै पनि डुबेको, घरहरू छैन, सबै बगाएको छ, बजारै छैन। यसको पुनर्स्थापनाको निम्ति सरकारले यो 2-4 दिन त बडो चाहिँ नराम्रो भयो, सरकारको उपस्थिति जनताले देखेनन्, तर अब सरकार गम्भीर बनोस् र यो उद्धार, राहत र पुनर्स्थापनाको सबै काममा युद्ध स्तरबाट अगाडि बढोस्। उपत्यका बाहिर पनि ठुलो क्षति भएको छ, भौतिक संरचनाहरू, बाटोहरू, पुलहरू यति धेरै क्षति भएको छ, अरबौं अरबको क्षति भएको छ। त्यो पुनर्स्थापना अब दसैँ तिहार आउँदैछ, ठुलो चाडपर्व, त्योभन्दा अगाडि नै कमसेकम भौतिक पूर्वाधार बनाएर जनतालाई आफ्नो ठाउँमा जाने वातावरण बनाउन पनि सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने अवस्था छ। सबभन्दा पहिला त तपाईँहरू अहिले निकै ठुलो पीडाको स्थितिमा हुनुहुन्छ। मैले पार्टीको तर्फबाट तपाईँहरूको क्षतिको प्रकृति कस्तो हो, तपाईँहरूको अहिलेको तत्कालको समस्या के छ, कस्तो छ भनेर बुझ्ने र त्यसको निम्ति पार्टीको तर्फबाट गर्न सकिने सहयोग गर्ने र अनि सरकारलाई पनि सहयोगको निम्ति घचघच्याउने उद्देश्यले एकछिन अगाडि म बल्खुमा अलि राम्रै तयारीका साथै धेरै जनताको बिचमा मैले त्यहाँ पनि सम्बोधन पनि गरेँ। केही राहत सामग्री बाँड्ने तयारी पनि त्यहाँ हाम्रा जनसङ्गठनहरूले गर्नुभएको रहेछ, राहत सामग्री पनि बाँड्ने काम भयो। र अहिले यहाँ नख्खुको यो एरिया अर्को निकै ठुलो क्षति भएको एरिया हो र यो एरियाको पनि अवलोकन गर्ने र अनि त्यसपछि पार्टीबाट हाम्रो जनसङ्गठनबाट गर्न सकिने सहयोग, राहतको, उद्धारको र पुनर्स्थापनाको काममा के सहयोग गर्न सकिन्छ गर्ने उद्देश्यले नै म अवलोकन गर्न आएँ। तपाईँहरू सबैसँग भेट भयो, तपाईँहरूले आफ्ना कुरा केही राख्नुभयो, केही बुझ्ने मौका पनि मिल्यो। तपाईँहरूले सायद थाहा पाइसक्नु भएको छ, हाम्रो पार्टीले, मैले नै यो मौसमविदहरूले 2-3 दिन अब लगातार भारी वर्षा हुँदैछ भनेपछि सरकारको मैले ध्यानाकर्षण गराएको थिएँ। वर्षा आउनु अगाडि मैले 9 गतेको दिन यहाँ निकै ठुलो वर्षा र बाढीको खतरा छ भनेर मौसमविदहरूले भनेका छन्। त्यसकारण सरकारले सम्पूर्ण तयारी गरोस्, भोलि क्षति भइसकेपछि पछि पछुताएर हुँदैन भन्ने खालको मैले स्ट्याटस लेखेको पनि थिएँ, सायद तपाईँहरूले हेर्नुभयो होला। तर सरकारले कुनै तयारी गरेको देखिएन, बाढी आइ नै हाल्यो, अकल्पनीय चाहिँ ठुलो क्षति, धनजनको क्षति भयो। यसलाई केही हदसम्म रोक्न सकिन्थ्यो यदि सरकार पहिल्यै तयार भएर बसेको भए। फेरि पनि बाढी आइसकेपछि, धनजनको ठुलो क्षति भइसकेपछि तुरुन्तै सर्वदलीय बैठक बसेर जनतालाई तत्काल राहत दिने के हुन सक्छ, उद्धार गर्ने काम कसरी अगाडि बढाउने र भोलिको पुनर्स्थापना, किनकि त हजारौँ त विस्थापित भएको छ, ती हजारौँ विस्थापितहरूको पुनर्स्थापनाको लागि काम कसरी गर्ने भनेर सल्लाह गर्न सर्वदलीय बैठकको तत्काल आवश्यक थियो। तर अब देशमा प्रधानमन्त्री पनि नभएको, अरूले पहल पनि नगरेको स्थितिमा मैले विपक्षीको नेताको हैसियतले सर्वदलीय बैठक बोलाएँ। मैले बैठक बोलाएपछि फेरि सरकारले 3 घन्टापछि सर्वदलीय बैठक फेरि बोलाए बल्ल, र त्यो बैठकमा हामी पनि सहभागी भयौँ र सरकारको ध्यानाकर्षण गरिएको छ र हामीले गम्भीर रूपले नै अब यो उद्धारको काममा, राहतको काममा र पुनर्स्थापनाको काममा केन्द्रित भएर लाग्नुपर्छ भनिएको छ। मैले आज काठमाडौँ, भक्तपुर र ललितपुरका तिनटै मुख्य ठाउँहरूको त्यसकारण त्यो क्षतिको स्थिति के छ भन्ने कुरा हाम्रो पार्टीले फेरि अस्ति चाहिँ निर्णय गरि नै सकेको छ। देशभरि नै हाम्रो पार्टीको संरचनाहरू, हाम्रा जनसङ्गठन वाइसिएल लगायतका हाम्रा जनसङ्गठनहरू सबैलाई राहत र उद्धार कार्यमा खट्नको लागि भनेर निर्देशन गरिएको छ र त्यसको उद्घाटन वास्तवमा पार्टी केन्द्रको तर्फबाट अघि बल्खुमा एउटा उद्घाटन पनि गरियो। यो उद्धार र राहत अभियानको उद्घाटन हाम्रो पार्टीको तर्फबाट मैले विपक्षी दलको नेताको हैसियतले पनि त्यो गरेको छु। अब अहिले ठुलो क्षति बागमतीमा उपत्यकाभित्रै भएको छ।
यो सायद 52-53 वर्षपछि यति ठुलो बाढी आयो। त्यति बेला आउँदा त त्यति धनजनको क्षति भएको थिएन। अहिले धनजनको क्षतिको हिसाबले नेपालको इतिहासमै काठमाडौँ, भक्तपुर, ललितपुरमा यति धेरै क्षति भएको यो पहिलो पटक हो। त्यसकारण अब यो कोरिडोरहरूको विषयमा पनि चाहिँ जो बहस चलिराखेको छ, यहाँको चाहिँ क्षतिको न्यूनीकरण गर्नको लागि नदीको बहावलाई, खोलाहरूको बहावलाई सहज बनाउनको निम्ति छलफल चलिराखेको छ। अहिलेको यो वितण्डा जो मचियो, यो परिस्थितिले गर्दा पनि अब राजनीतिक नेतृत्वलाई पनि सरकारलाई पनि गम्भीर रूपले विचार गर्न र नयाँ रणनीति बनाउन, नयाँ नीति बनाउन पर्ने अवस्था आइलागेको छ। र यो विस्थापितहरूको पुनर्स्थापनाको मोडेल पनि नयाँ मोडेल बनाउन आवश्यक भइसकेको छ। कारण आज मैले यो एरियामा, नखु एरियामा पनि तपाईहरुले पाइरहेको दुःखको कुरा, कोरिडोरको कुरा, टिप्पर एकातिर हिँड्नुपर्ने अर्कोतिरबाट हिँडेपछि भएको क्षतिको कुरा, त्यसले पारेको समस्याको कुरा मैले बुझेँ। यो कुरा मैले अब आफ्नो दलको नेतृत्वमा हुन सक्ने जति सहयोग हामी आफै गर्छौँ। अहिले देशैभरिबाट हामीले सहयोग रकम जुटाउँदै पनि छौँ र अनि सामग्री पनि जुटाउँदैछौँ। अहिले पार्टीको कार्यालयमा एउटा छुट्टै विपद व्यवस्थापन डेस्क भनेर अलग डेस्क बनाइएको छ। हामी चाहिँ सांसदहरू प्रदेशका पनि सङ्घकाले पनि 10 दिनको तलब राहत कोषमा जम्मा गर्ने भनेका छौँ। तलबाट पालिकाहरूबाट फेरि भोलिन्टियरली स्वयंसेवी रूपले जम्मा गर्ने पनि भनिएको छ। आफ्नो दलको नेतृत्वमा हुन सक्ने जति सहयोग हामी आफै गर्छौँ। अहिले देशैभरिबाट हामीले सहयोग रकम जुटाउँदै पनि छौँ र अनि सामग्री पनि जुटाउँदैछौँ। अहिले पार्टीको कार्यालयमा एउटा छुट्टै विपद व्यवस्थापन डेस्क भनेर अलग डेस्क बनाइएको छ। हामी चाहिँ सांसदहरू प्रदेशका पनि सङ्घकाले पनि 10 दिनको तलब राहत कोषमा जम्मा गर्ने भनेका छौँ। तलबाट पालिकाहरूबाट फेरि भोलिन्टियरली स्वयंसेवी रूपले जम्मा गर्ने पनि भनिएको छ। र एउटा अभियानको सुरुवात हामीले पहिला गरेका छौँ र आजबाट हाम्रो औपचारिक ढङ्गले नै यो अभियान सुरु भएको छ। म यस सन्दर्भमा सबै यो विपदामा परेर ज्यान गुमाउने सयौँ नागरिकहरूप्रति म श्रद्धा व्यक्त गर्न चाहन्छु। पार्टीको तर्फबाट सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र उपचारको चाहिँ निम्ति कामना गर्दछु र उपचारको निम्ति सरकारले तदारुकता देखाओस्। यो बिचमा सरकार जति गम्भीर हुनुपर्ने त्यति देखिएन, तर म आज सरकारलाई धेरै गाली गर्न पनि चाहन्न। अहिले यो दुःखको बेलामा हामी सबै मिलेर जनतालाई राहत दिने, उद्धार गर्ने र पुनर्स्थापनाको बारेमा सहभागी हुने मौका हो। एकले अर्कालाई गाली गर्ने भन्दा पनि हामी आफै अगाडि सरेर जनताको घाउमा मलमपट्टि लगाउने बेला हो। तपाईहरुलाई थाहा होला, उहिले विनाशकारी भूकम्प जाँदा पनि त्यति बेला म विपक्षी दलको नेता थिएँ र मैले भने अहिले हजारौँ नेपाली नागरिकहरूको ज्यान गएको छ विनाशकारी भूकम्पबाट। यस्तो बेलामा चाहिँ सरकारको विरोध गरेर मात्रै आफ्नो ड्युटी पुरा हुन्छ भन्ने मलाई लाग्दैन। सरकार दह्रोसँग अगाडि बढोस्। हामी सरकारलाई यो भूकम्प पीडितहरूलाई राहत, उद्धार, पुनर्स्थापनाको लागि सहयोग गर्न तयार छ भनेर मैले भनेको थिएँ र त्यहीँबाट एउटा नयाँ प्रक्रियाको सुरुवात भएको थियो। तपाईहरुलाई थाहा होला, मैले त्यही मञ्चबाट भनेपछि नै संविधान बनाउन पनि सहज वातावरण बनेको थियो। त्यसकारण अहिले पनि यो विपदाको घडीमा हामी सबैले आफ्नो ठाउँबाट जनतालाई राहत उद्धारको निम्ति एक हुन म अपिल गर्न चाहन्छु। मृतकहरूप्रति श्रद्धा, सबै बेपत्ताहरूको खोजी, अझै सबै बेपत्ता पत्ता लगाइसकेको पनि छैन, बेपत्ताको खोजी कार्यमा पनि हामी सबै जुटौँ र त्यसको निम्ति पनि अपिल गर्न चाहन्छु। सरकारले यो 2-4 दिन त बडो चाहिँ नराम्रो भयो, सरकारको उपस्थिति जनताले देखेनन्, तर अब सरकार गम्भीर बनोस् र यो उद्धार, राहत र पुनर्स्थापनाको सबै काममा युद्ध स्तरबाट अगाडि बढोस् भनेर पनि म विशेष रूपले सरकारलाई पनि अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यस्तो नहोस् कि फेरि यो विपदाबाट पीडित जनता अझ पीडामा परे भने त्यो विस्फोट हुन सक्छ। यसबारे सबै सजग हुन जरुरी छ। म विपक्षी दलको नेताको हिसाबले जनताको पीडामा मलमपट्टि लगाउन र जनताको राहत पुनर्स्थापनाको काममा हुने सबै काममा सहयोग गर्न तत्पर रहेको पनि घोषणा गर्दछु। अब यहाँ उपत्यकामा मात्रै होइन, अहिले उपत्यका बाहिर पनि ठुलो क्षति भएको छ। भौतिक संरचनाहरू, बाटोहरू, पुलहरू यति धेरै क्षति भएको छ, अरबौँ अरबको क्षति भएको छ। त्यो पुनर्स्थापना अब दसैँ तिहार आउँदैछ, ठुलो चाडपर्व, त्योभन्दा अगाडि नै कमसेकम भौतिक पूर्वाधार बनाएर जनतालाई आफ्नो ठाउँमा जाने वातावरण बनाउन पनि सरकारले युद्धस्तरमा काम गर्नुपर्ने अवस्था छ। सरकार त्यसको निम्ति पनि अगाडि बढोस् भनेर पनि म भन्न चाहन्छु। अहिले अब बडो नराम्रो चाहिँ हाम्रो यहाँ काठमाडौँ आउने बाटोमा के अरे झ्याप्ले खोलामा जसरी बसहरू चाहिँ त्यहाँ पहिरोमा पुरिएर बडो होनहार नेपाली नागरिक, निर्दोष नागरिकहरूको ज्यान गयो। कैयौँ त बडो दर्दनाक, त्यो सुन्न पनि पढ्न पनि गाह्रो हुने खालका घटनाहरू भएका छन्। उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु र त्यो खोजी कार्यलाई अझ तीव्रता दिन पनि आग्रह गर्न चाहन्छु। यहाँ नखु एरियामा, अहिले बल्खु एरियामा हुँदा त मैले त्यति सुनेन, कसैले पनि हामीलाई वास्ता गरेनन् भन्ने नै त्यहाँका पीडितहरू 417 घर परिवारको मैले कुरा सुने अघि। यहाँ चाहिँ जे भए पनि बिहान पख सुरक्षाकर्मीबाट, सेनाबाट, प्रहरीबाट यहाँका चाहिँ जनताको ज्यान बचाउनको लागि राम्रो चाहिँ उद्धार कार्य चाहिँ राम्रो भएको भनेर तपाईँहरूले बताउनु भयो र यो कार्यमा संलग्न सबै सुरक्षाकर्मीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फबाट, मेरो तर्फबाट। र तपाईँहरू सबै स्वयंसेवकको रूपमा एकले अर्कालाई उद्धार गर्न जुन सहयोग गर्नुभयो तपाईँहरूलाई र हाम्रो पार्टीका नेताहरू तुरुन्तै आएर यहाँ डोजरको व्यवस्था गर्नेदेखि सबै चाहिँ पीडितहरूको चाहिँ स्थिति बुझ्ने र त्यहाँ राहत चाहिँ वातावरण बनाउने जो काम गर्नुभयो सबै पार्टीको नेताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। पीडाको यो घडीमा हामी एक भएर यसको सामना गर्नुपर्नेछ। तपाईँहरूको यहाँ जो ठुलो क्षति भएको मैले प्रत्यक्ष आँखाले देखेँ, कैयौँ गाडी डुबेको, मोटरसाइकल अझै पनि डुबेको, घरहरू छैन, सबै बगाएको छ, बजारै छैन। यसको पुनर्स्थापनाको निम्ति अघि उहाँले मलाई अलिकति चाहिँ सकारात्मक कुरा भन्नुभयो। मैले अस्ति पनि भूकम्प गयो जाजरकोट रुकुममा, तपाईँहरूलाई थाहा छ। म 5 बजे नै यहाँबाट निक्लेर उज्यालो हुने बेला त म जाजरकोट पुगिसकेको थिएँ। अहिले यो विपदको घडीमा पनि आज म काठमाडौँ, ललितपुर, भक्तपुरका तिनटै जिल्लाको पीडाको स्थितिको अध्ययन गरेर भोलि म बाहिर निक्लिने विचार छ। आज बिहान मङ्गलटार जान सकिन्छ कि त्यतापट्टि चाहिँ बढी क्षति भएको भनेर भनेको त्यो सुरक्षाकर्मीले र सबैले पनि बाटै छैन, सम्भवै छैन भनेपछि म यो 3 जिल्लामा आएको छु। तपाईँहरू सबैले यो आयोजना गर्नुभयो, सबैलाई धैर्य धारण गर्नको निम्ति अपिल गर्न चाहन्छु र सरकारको तर्फबाट पुनर्स्थापनामा कुनै कमी कमजोरी नहोस् भनेर मैले अहिले खबरदारी मात्रै गरेको छु। कमी कमजोरी भयो र पीडित जनतालाई अझ पीडा थप्ने काम भयो भने त्यो हामी कसैलाई पनि सह्य हुने छैन। म अहिले बढी नभनिकन सरकारको ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। तपाईँहरू सबैको पीडामा म र हाम्रो पार्टी, सिँगै पार्टी पङ्क्ति तपाईँहरूको साथमा छ। यही प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सम्म कोही पनि नेपाल सरकारबाट त त्यसरी कोही पनि आउनु भएको छ, हजुरहरू नै आइराख्नु भएको छ पहिलोचोटि। अब यसलाई कसरी हजुरहरूले अगाडि पहल गरेर कसरी पीडितहरूलाई कसरी के कस्तो गर्न सकिन्छ हजुरहरूको सचेतनाको राख्नु भन्ने गुनासो हो हाम्रो चाहिँ। अब केही छ पम्फाजी त यहीँको हुनुहुन्छ, अब उहाँले यहाँ संस्थापन पऱ्यो हिसाबले त्यसमा हाम्रो महामन्त्री पनि हुनुहुन्छ, अरू खै तिम्रो मोबाइल खै कहाँ हुनुहुन्छ?
यो यस्तो भएको छ। मेन त अब यहाँ के भयो भने अब यो टोलमा चाहिँ मै भन्छु अब यो अस्ति 12 गते यो पानी यहाँ भित्रबाट आइसक्यो, के अरे बाढी पहिरो आइसकेपछि यहाँ अभिभावक बिन जस्तो भयो। त्यो 12 गते भोलिपल्ट 13 गते नै पम्फा दिदी आउनुभयो। त्यसपछि हाम्रो राजकाजी दाइ जोडिनु भयो। उहाँहरू ललितपुरको सिङ्गो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जोडिएपछि यहाँ के गर्ने कसो गर्ने रातै दिनबाट उहाँहरू लाग्नुभयो। डोजर पनि एउटा उपलब्ध गराउनु भयो, माथि पनि एउटा डोजर उपलब्ध गराउनु भयो। र त्योभन्दा नि प्लस अहिले हामी के भयो भने हामीले अभिभावकत्व ग्रहण गऱ्यौँ। अब म सहित हामी यहाँ भएको सबैजना के भयो भने हामीहरूलाई अभिभावकत्व ग्रहण पनि भयो, हामी खुसी पनि भयौँ र हाम्रो आत्मबल पनि आयो यहाँ। किनभने हेलिकप्टर आइरहेको मान्छेलाई उद्धार गरिरहेको, मान्छेको ज्यानको सुरक्षित नभएको अवस्थामा, राज्यको निकायबाट पनि खासै पहल कदमी नभएको अवस्थामा अहिले चाहिँ पार्टी अध्यक्ष सहित सिङ्गो पार्टी नै यहाँ आएको हुनाले यो टोलदेखि लिएर यो समुदाय चाहिँ हामी असाध्यै चाहिँ प्रभावित पनि भएको छौँ, हामी खुसी पनि भएको छौँ र थप तपाईँहरू सबैले चाहिँ अझै यसमा चाहिँ मद्दत गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ। उहाँहरू सबै हिजो नारा जुलुस पनि गर्नुभएको थियो होइन। यतिखेर चाहिँ हामीलाई चाहिँ फेरि हाम्रो चाहिँ अध्यक्ष चाहियो, हामीलाई चाहिँ सरकारको नेतृत्व गर्ने मान्छे चाहियो भन्नुभएको थियो। अहिले हामी सबैजना मिलेर चाहिँ यसको सामना गरौँ, समय आउँछ, सबैले मिलेर गरौँ भन्ने भयो। हामी सबै यो समुदायको तर्फबाट हामी विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यही नै भने अब विशेष गरी अध्यक्ष आइदिनु भयो, हामी हृदयदेखि नै खुसी छौँ।
जे दाइको कुरा जे छ त्यही नै हो हाम्रो पनि होइन, एउटा कुराले दोहोऱ्याएर किन गरौँ।
एउटा कति जति भएको होला तपाईँको आफ्नो आफ्नो कति भएको छ र त्यो कति जति भएको छ भनेर निकाल्नु भएको छ क्षतिको।
क्षतिको त अब सकेसम्म निकाल्दै राम्रो हुन्छ होइन। हामी किनभने यो खोलामा जति पनि किनारमा भएका छौँ, यता त करिडोर बाइक यता अहिले हाललाई चाहिँ यतापट्टिको बाटो भयो, पछि उता गर्ने भन्दाखेरि अब कहिले के कहिले के मात्रै भइराख्यो। त्यहाँ भएको वरपरको लागि चाहिँ अलिकति क्षति निकाल्दा राम्रो हुन्छ जस्तो लागेको छ। कतिको केही पनि छैन होइन, कतिपयको केही पनि छैन, एउटा एक सरो लुगा बाहेक अरू केही पनि छैन।
छैन, केही पनि छैन।
एक सरो लुगा लाएर लास्टमा त म यो ठाउँबाट मै नै निस्केको हो, त्यो खोलाको एरियाबाट सबै मान्छेलाई निकालेर लास्टमा म निक्लिँदै यति यति पानी थियो। मेरो त गाडी बाइक अब साधन मैले केही पनि निकाल्न पाइनँ, सबै मेरो त त्यहीँ नै लगिसक्यो। अब त्यहाँबाट निस्किने बेला मानवीय क्षति चाहिँ हाम्रो एरियामा भएन। त्यसले गर्दा अब कतिपय मान्छेहरू अहिले रोडमा छन्, के अरे त्यतिकै बाटोमा बसिरहेका छन्। अब त्यो ठाउँमा फेरि अब दुर्गन्धितको समस्या आइरहेछ। अब त्यहाँ बुङ्गुर, गाई, बाख्रा, कुखुरा हरेक कुराहरू मरेर हिजो मात्रै मान्छे खोज्नलाई आइरहेछ, सायद मान्छे पनि छ होला त्यहाँ, कति मान्छे हराएकै छ होइन।
हामीलाई त्यो पनि डर छ, खन्दा मान्छे आउँछ डर पनि छ।
त्यसले गर्दा अब त्यहाँ दुर्गन्ध आएछ। अब झाडा पखाला भोलि गएर अब के हुन सक्ला, त्यसलाई चाहिँ अब कसैले के पहल गरिदिने कि सरहरू आउनु भएको छ है।
दुर्गन्ध त आइसक्यो, हिजोदेखि आइसकेको छ।
अब यसको लागि छिटोभन्दा छिटो त्यहाँ दुर्गन्ध निकालिदिन पाए पछि त्यसलाई केही सहज गर्न हुन्थ्यो है। अब त्यसको लागि चाहिँ नि अब हजुरहरूले मेन भने एकदम
मेन कुरो सबभन्दा ठुलो अभिभावकत्व गराउनु भयो कि
मेरो पनि कवारीमा 8-10 जना मान्छे थियो, बुवामा थियो, सबै प्रहरी आएर निकालिदिएको हजुर होइन। पानी त बढ्दै गइरहेको थियो, सबै सामान छोडेर गयो, कवारी पसल पनि थियो, सबै बगाइदियो हजुर। 20-25 लाखको सम्पत्ति थियो। 1.5 वर्ष भर्खर कवार खोलेको भएको थियो। 11।
मेन समस्या नि अब दुर्गन्धबाट हटाउन पर्यो हाम्रो एरियालाई चाहिँ।
उहाँ हाम्रो हेलो उहाँ आउँदैछ गाडीमा, उहाँ
ल तपाईँको त्यहाँ बसको समस्या
सर, हाम्रो बस कारखाना हो।
यो अगाडि
अगाडि एकचोटि सर पनि हेर्नुहोस्, त्यहाँ पुरै राति बाढी आएको, मान्छे 9जना निस्क्यो, 63जना त्यसमा थियो। बल्ल बल्ल शस्त्र आयो, नेपाल प्रहरी आएर बिहान चाहिँ 11-12 बजीसम्म उद्धार भयो। त्यसपछि अहिले पनि सबै अल्पत्रै छ। त्यहाँ फोहोरहरू सबै 7-8 8वटा बस जति बगाएको छ, जति गाडीहरू छ।
तपाईँ सिप्रदीको हो नि?
सिपर्दीको होइन, छुट्टै हो, हाम्रो आफ्नै कारखाना हो।
छुट्टै।
व्यक्तिले ल्याएर दिएछ बस बनाउनलाई, चेचिस नाङ्गे मात्र आउँछ, त्यसलाई पुरै बडी कम्प्लिट पारेर हामीले दिने गरेछौँ कस्टमरलाई। अब 24वटा अहिले बस छ, त्यसमा पुरै यो पानी छिरेर पुरै बिग्रिसकेको छ।
अध्यक्षज्यू, आज यहाँ सिङ्गो पार्टी आउनुभएको छ र अहिले कमरेड प्रचण्डलाई बल्ल जनताले चाहिँ हिरो, वास्तवमा हिरो, अनि हजुरलाई चाहिँ एक किसिमको त्यो यो मोडलको चाहिँ साँच्चीको नेता हो भन्ने चाहिँ बल्ल जनताले बुझ्दैछन्। हामीले पनि महसुस गर्दैछौँ कि बल्ल मात्रै होइन। त्यसले गर्दा योभन्दा अगाडि हामी कुनै पार्टीमा आस्था राखे पनि प्रचण्ड जस्तै एउटा कमान्डर, प्रचण्ड जस्तै एउटा देश हाँक्ने एउटा व्यक्ति आउनु पर्यो भनेर मेरो पनि एउटा हो। र समग्रमा अहिले अब यहाँ जिल्लामा पम्फा भुसाल दिदी एकदमै उहाँ आत्मीय, सबैसँग एउटा त्यो खालको एउटा हामीले चाहिँ फ्यामिली मान्नुहुन्छ र राजकाजी महर्जन हुनुहुन्छ लगायत सिङ्गो पार्टीका चाहिँ कार्यकर्ता अथवा पूर्व माननीयज्यूहरू हुनुहुन्छ। उहाँहरूले खेल्नुभएको एउटा भूमिकालाई हेरेर चाहिँ यहाँको जनताहरू एकदम आशावादी छ। र अहिले भर्खरै मात्रै अन्य कुनै पार्टीहरूको पनि देखिएन, लगभग 3 दिनभित्रमा आज सिङ्गो पार्टी आएर यो खालको माहौल हुँदाखेरि यहाँको जनताहरूको एउटा हुन्छ नि त्यो आशाहरू चाहिँ धेरै निराशाबाट आशाहरू अगाडि बढिरहेको छ। अब यो अवस्थामा अब हजुरको लेभलबाट यहाँको जनताहरू अहिले जुन खालको पीडित छन् अथवा भौतिक संरचनाहरू धेरै यहाँ जनधनको धेरै क्षति भएको छ, यो अवस्थामा यो कोरिडोरलाई भविष्यमा के गर्दाखेरि यहाँको जनताहरूले चाहिँ सुरक्षा महसुस गर्ने एउटा वातावरण हुन्छ? र अहिले हालचालको लागि पनि जस्तै उहाँ साथीले भन्नुभयो अहिले खाना लाउनु पनि छैन, दसैँको अवस्था छ, यस्तो चाड एकदम नजिकै गरेको अवस्थामा अब हजुरको लेभलबाट उहाँहरूलाई सान्त्वना दिने कुराहरू के छ र भविष्यमा गएर यो खालको एउटा, किनभने यो खालको अध्यक्षज्यू, यो एउटा अप्रिय घटना पनि भन्छ, यो अचानक आइपर्ने दिनहरू भविष्यमा पनि नआउला भन्ने सकिँदैन। त्यसको बावजुद चाहिँ हामीले गर्नु सकिने के छ हजुरको लेभलबाट? यसमा चाहिँ जनताहरू एकदमै आशावादी छौँ होल हामी ललितपुरको, यसको लागि चाहिँ स्पष्ट पारिदिनुहोस् र भोलिको लागि यहाँको जनताहरूलाई के सल्लाह सुझाव दिनु सक्नुहुन्छ?
उहाँले मैले खोजिरहेको थिएँ, तपाईँले के भन्नु छ?
साथी सकियो नि यार, हामीलाई त।
अघि उहाँले भन्नुभएको थियो, अर्को म्याडम हुनुहुन्छ यतापट्टि,
भनिसक्यो।
उहाँ अर्को म्याडम हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, उतापट्टि म्याडम हुन्छ,
बोलिदिनुहोस्, बोल्ने
त्यही बसेको माइक पर्दैन, अलिक ठुलो स्वरले बोल्नु है।
त्यहीँबाट भन्नु न।
तपाईँहरूको अहिले हाम्रो यो देखिएको समस्या
सर, सबभन्दा हाम्रो ठुलो समस्या हो यो टिप्पर। आज होइन, मेरो यहाँ 12 सालदेखि म यता बसिरहेको छु, कहिले पनि यस्तो फ्लड आएको छैन। फर्स्टचोटि यस्तो फ्लड आएको थियो। हामीहरू यो टिप्पर रोकाउन कति कोसिस गरेछ कि यताको यो 8 मिटरको बाटो छोडेर कोरिडोर बनायो भने कोरिडोर। हामी यहाँ यो विषयमा सबैसँग कुरा गरिसक्यौँ। अनि अध्यक्ष वडाज्यूलाई अनि फेरि सांसदजीलाई, मेयर साहबलाई 2 दिन गएर सबै उहाँले भन्नुभयो कि अब अपोजिटको एउटा मान्छे छ, उसले के गर्यो, उसले केस गरिदिएछ कि हाम्रो पहिला क्षतिपूर्ति गरोस् खोलाले, त्यसपछि मात्रै हामी यो जान दिन्छु। अब हामी सर्वसाधारण मान्छे, तपाईँ त्यो बेला पिएम हुनुहुन्थ्यो, हामीले केही सोर्सै छैन तपाईँसँग पुग्न। हामी सर्वसाधारण मान्छे अब कसरी तपाईँसँग आफ्नो कुरा पठाउने? त्यस्तो अब उहाँ रविजी गृहमन्त्री भन्नुहुन्थ्यो, त्यस बेला अलिकता आशा आयो होला, हाम्रो तराईको मान्छे हो, अलि हेल्प गर्नुहुन्छ। तर उहाँसँग पुरै प्रयास गरेछु भेट्न।
हुन्छ, बुझ्नु कुरा।
मेन यही कुरा हो सर, हामीलाई टिप्पर छैन।
पानीले त सबै उ गर्यो होइन, घरमा पस्यो, मोटर सबै गयो, खाने पानी छैन, न खाने केही छ। अनि के गर्नु, न बिजुली दिएछ, 4 दिनदेखि फोन गरिरहेको छु, आउँछु आउँछु भन्छ, बिजुली पनि गर्न आउँछ। कति गाह्रो छ,
बिजुली पानी बत्ती केही छैन यहाँ अहिले। बिजुली पानी बत्ती अहिले केही पनि छैन। उहाँको घरभन्दा माथि जोडेको छ, उहाँदेखि हाम्रो घरमा
केही छैन, जोडेकै छैन। त्यहाँ मात्रै जोडेको छ।
त्यसलाई उतापट्टि घुमाइदिनु न त्यसलाई।
आइरहेछ।
उ त्यो लाइट बलेको चाहिँ उतापट्टि पारिदिनु न मेरो। यो जेमरी लेखेको यो अर्को सानो पनि।